टी20 विश्वकप छनौट अन्तर्गत भर्खरै मात्र सम्पन्न खेलमा कतारले जापानलाई पराजित गरेको छ। निकै रोमाञ्चक खेलमा अन्तिम ओभरमा कतारले निर्धारित 140 रनको लक्ष्य पुरा गरेको छ भने जापानको विश्वकप पुग्ने सम्भावनामा ठुलो धक्का लागेको छ। जापानले अब बाँकी रहेका दुवै खेल जिते मात्र विश्वकपमा छनौट हुने समीकरण अघि आएको छ। नेपाल र ओमान विश्वकप पुगिसकेका भने छैनन्, तर आफ्नो खेल आज साँझ 8:45 बजे हुने खेल अगावै यसपछि युएई र सामोआको जुन खेल छ त्यसमा युएईले जित हासिल गरेको अवस्थामा भने नेपाल र ओमान दुवै आफ्नो खेल अगाडि नै विश्वकपमा प्रवेश गर्नेछन्। उपाधि भिडन्तका लागि त्यो खेल हुनेछ भनेर हामीले बुझ्न सक्छौँ। अहिलेको अवस्थामा भने अझै पनि सम्भावना बाँकी नै छ। तपाईँ अङ्क तालिका हेर्नुहुन्छ भने ओमान र नेपालको 6-6 अङ्क छ। त्यस्तै युएई, जापान, कतार 2-2 अङ्क लिएर बसेका छन् भने समूह पुछारमा अङ्कविहीन अवस्थामा छ र अझै पनि समूहको पनि चान्स भने अझै पनि छ। आज युएईलाई पराजित गरेर बाँकी दुवै खेल जित्छ भने समूहको पनि नेट रन रेटको आधारमा विश्वकपमा जाने सम्भावना बाँकी नै छ। अहिलेको अवस्थामा कुनै पनि टिम विश्वकपमा पुगिसकेका छैनन्। ओमान र नेपाल यसपछिको युएईको जित हासिल गर्छ भने युएईको जितको बदलामा दुई टिम चाहिँ विश्वकप पुग्न सक्छन्। युएई आफैलाई पनि बाँकी सबै खेलमा जित्नुपर्ने एउटा दबाब रहेको छ। अहिले युएई र समूह खेल्नेछन् र त्यसपछि साँझ नेपाल र ओमान बीच खेल्नेछ। त्यो खेलमा जित्ने टिमले विश्वकपमा स्थान त पक्का गर्छ नै, उपाधि पनि लिएर जाने बलियो सम्भावना हुनेछ। हामी तपाईँहरूलाई निरन्तर अपडेटमा छौँ। हाम्रो खेलकुद हेर्दै गर्नुहोला।